बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा 10 दिन बाँकी रहँदा मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या 1,36,000 नाग्यो।
एक दिनमा 12-15 हजार पनि आउन सक्नुहुन्छ भन्ने हिसाबले सहरी क्षेत्रमा अलिक बढी भिडभाड छ, त्यहाँ जनसङ्ख्या थप्ने, दैनिक क्षमता बढाउने कामहरू गरिरहेछौँ।
चुनावका लागि अहिले सरकारले ध्यान दिनुपर्ने कुरा के हो?
राष्ट्रिय सहमतिको वातावरण अझ पनि आइसकेको छैन। प्रधानमन्त्रीजीले त्यो वातावरण ल्याउनलाई असाध्यै नै प्रयास गर्नुपर्ने हुन्छ।
पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ र भारतको बिहारमा विधानसभाको पहिलो चरणको मतदान। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। फिलिपिन्समा कम्तीमा 114 जनाको ज्यान लिएको कालमागी तुफान भियतनाममा पुग्दा थप शक्तिशाली हुँदै गरेको बताइएको छ। देशका विभिन्न ठाउँमा 150 किलोमिटर प्रति घण्टाको वेगमा हुरी चलिरहेको बताइएको छ। 6वटा विमानस्थल बन्द गरिएका छन् भने तटीय इलाकामा बस्ने हजारौं मानिसहरूलाई सुरक्षित स्थानतर्फ जान भनिएको छ। फिलिपिन्समा उक्त तुफानले मच्चाएको विनाशका कारण सङ्कटकाल घोषणा गरिएको छ। सिबु टापुका नगरहरूमा बाढी पसेको थियो भने अझै 100 जना हराइरहेको बताइएको छ। दक्षिण पूर्वी एसिया संवाददाता जनाथन हेड भन्छन्,
Kalmaegi dumped the equivalent of a month of rain on the island in just 24 hours, sending torrents of mud and debris mountainside.
so टापुमा एक महिनामा पर्ने पानी कालमागीले एकै दिनमा पारिदिएको छ। त्यसले पहाडी क्षेत्रबाट हिलो र पहिरो बगाएर नगरहरूमा थुपारिदिएको छ, जसको सफाई गर्ने अप्ठ्यारो काम अब यहाँका मानिसहरूको सामु छ। संवाददाता जनाथन हेडको भनाई। फिलिपिन्समा कालमागी भन्दा शक्तिशाली अर्को उवान नाम दिइएको तुफान यही सप्ताहन्तमा आउन लागेको प्रक्षेपण छ। भारतको पूर्वी राज्य बिहारमा महत्त्वपूर्ण मानिएको राज्य विधानसभाको निर्वाचनको पहिलो चरणको मतदान आज भएको छ। बिहारमा जित हासिल गर्न सके प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दू राष्ट्रवादी दल बीजेपीलाई आगामी वर्ष उक्त दल विपक्षमा रहेका अन्य राज्यहरूमा पनि जित्न बल पुग्ने ठानिएको छ। यसपालिको निर्वाचन बिहारमा केही महिना अघि मतदाता नामावलीमा गरिएको विवादित पुनरावलोकन पश्चात हुन लागेको छ। विपक्षीहरूले उक्त प्रक्रिया मार्फत कैयन मुस्लिम मतदाताहरूलाई मताधिकारबाट वञ्चित पारेर बीजेपीलाई फाइदा पुर्याएको आरोप लगाएका छन्। बीजेपी र निर्वाचन आयोगले ती आरोप अस्वीकार गरेका छन्। लेबननको विद्रोही समूह हिजबुल्लाहले भनेको छ, इजरायली हमलाबाट आफूलाई रक्षा गर्ने उसलाई अधिकार छ। एक वक्तव्य जारी गर्दै उसले लेबनन र इजरायलबीच राजनीतिक वार्ताको सम्भावना खारेज गर्यो। हाल ती दुई देशबीच सम्बन्ध छैन। गत नोभेम्बरमा भएको युद्धविराम सहमति उल्लङ्घन गरेर आफ्नो सैन्य क्षमता पुनर्निर्माण गर्न थालेको भन्दै इजरायलले हिजबुल्लाह विरुद्ध आक्रमण तेज पारेको छ। ब्राजिलको बेलेम सहरमा अर्को साता हुने विश्व जलवायु सम्मेलन कोप 30 का प्रारम्भिक बैठकहरूका निम्ति विश्व नेताहरू त्यहाँ भेला हुँदैछन्। यसलाई जलवायु परिवर्तनको मुद्दा उच्च प्राथमिकतामा नै छ भनेर देखाउने अवसरका रूपमा हेरिएको छ। तर चीन, भारत र अमेरिका, जसले विश्वको कुल कार्बन उत्सर्जनको आधा हिस्सा ओगट्छन्, ती देशका नेता भने सम्मेलनमा उपस्थित हुने छैनन्। बीबीसीका जलवायु सम्पादक भन्छन्, हाल राष्ट्रसङ्घीय जलवायु प्रक्रियामा विश्वास एकदम न्यून बिन्दुमा छ। तर पनि नवीकरणीय ऊर्जा तथा कार्बन डाइअक्साइड उत्सर्जनका विषयमा केही प्रगति भएका छन्। र तियाङ्गङ अन्तरिक्ष केन्द्र स्थित चिनिया अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षमा पहिलो पटक सेकुवा बनाएर खाएको केन्द्रले बताएको छ। एस्ट्रोनट सेन्टर अफ चाइनाले उपलब्ध गराएको भिडियोमा अन्तरिक्ष यात्रीहरूले कुखुराको पखेटालाई विशेष किसिमको स्पेस ओभनमा पकाएको देखिन्छ। त्यसले सूक्ष्म गुरुत्वाकर्षण भएको अन्तरिक्षको वातावरणमा धुवाँरहित तरिकाबाट खाना पकाउँछ। अन्तरिक्षको पाककलाका निम्ति यो पछिल्लो उपलब्धि हो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। मतदाता नामावली अद्यावधिक गर्ने समय सीमा सकिन अब 10 दिन बाँकी रहँदा निर्वाचन आयोगमा नामावली दर्ता गर्न आउनेको संख्या क्रमिक रूपमा बढिरहेको निर्वाचन आयोगले जनाएको छ। फागुन 21 गते हुने चुनावका लागि आज एकै दिन करिब 11,200 जनाले नाम दर्ता गरेका आयोगले जनाएको हो। आयोगका अनुसार असोज 9 गतेबाट सुरु भएको नामावली संकलन अन्तर्गत आजसम्म 1,36,000 भन्दा बढीले नाम दर्ता गरेका छन्। सुनौ एउटा रिपोर्ट। निर्वाचन आयोगका अनुसार पछिल्लो नामावली संकलन अभियान थालिनु अघि मतदाता सूचीमा झण्डै 1,82,00,000को नाम दर्ता थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले युवाहरूसहित कोही पनि नछुटुन् भन्नका लागि विभिन्न प्रचारात्मक कार्यक्रमहरू भइरहेको बताएका छन्। उनका अनुसार निर्वाचन आयोगले नाम दर्ता गर्न तोकेको समयसीमा नजिकिँदै गर्दा दर्ता गर्न आउनेको संख्या क्रमिक रूपमा बढ्दै गइरहेको छ।
बीबीसीसँग बोल्दै उनले भने,
पूर्वको दिनमा 4 देखि 6 हजारको बिचमा चाहिँ डेली इनरोलमेन्ट थियो र भोलि यो अझै एक दिनमा 12-15 हजार पनि आउन सक्नुहुन्छ भन्ने हिसाबले सहरी क्षेत्रमा अलिक बढी भिडभाड छ, त्यहाँ जनशक्ति थप्ने, दैनिक क्षमता बढाउने त्यो लगायतका कामहरू गरिरहेछौँ।
आयोगले आफ्नो वेबसाइटमा प्री रजिस्ट्रेसन प्रणाली अन्तर्गत नाम दर्ता गरेर जिल्ला र प्रदेश स्थित आयोगका कार्यालयहरू मार्फत मतदाताले आफ्नो बायोमेट्रिक विवरण उपलब्ध गराउनु पर्ने उल्लेख गरेको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले गर्न लागेको यो चुनावका लागि युवाहरूको सहभागिता मतदाता र उम्मेद्वारका रूपमा बढ्ने अपेक्षा गरिएको बताइन्छ। वीरगञ्जस्थित हाम्री संवाददाता माधुरी महतो आज दिउँसो पर्सा स्थित जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता गर्न आउनेहरूको संख्या कस्तो छ र उनीहरूमा कस्तो उत्साह देखिन्छ भनेर बुझ्न पुगेकी थिइन्।
म अहिले वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 राधेमाई पर्सामा रहेको जिल्ला निर्वाचन कार्यालयमा आइपुगेको छु। यहाँ उत्साहजनक भिडभाड देखिन्छ। मतदाता नामावलीमा छुटेकाहरूले आफ्नो नाम दर्ता गराउन टाढा टाढाबाट आएर आफ्नो नाम दर्ता गराउने क्रम चलिराखेको छ र लामो लाइन हेर्न सकिन्छ यहाँ। र यसै क्रममा म यहाँ भेटिएका केही व्यक्तिहरूसँग कुराकानी गर्न जाँदैछु। तपाईँको नाम?
मेरो नाम सच्चिदानन्द चौधरी। म चाहिँ मतदाता नामावलीको लागि आएको छु। भोट दिन त मन लागिरहेछ। हाम्रो चाहिँ नयाँ चाहिँ खोजिराख्नु छ युवाहरू, त्यही भन्न चाहन्छु कि तपाईँहरू भोट दिनु, तर राम्रो मान्छेलाई चुन्नु।
शम्भु मिश्रा, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 26 को वडा अध्यक्ष। धेरै उत्सुकता हेरिरहेछ, सबभन्दा जेन्ट्स भन्दा लेडिजको उत्सुकता मैले हेरे धेरै छ।
मेरो राजेन्द्र बहादुर दास, म जिल्ला निर्वाचन कार्यालयको छु। यहाँ मतदाताहरूको भिड एक हप्ता अगाडिदेखि साह्रै नै भिड भइरहेछ।
शिक्षा मन्त्री महावीर पुनले पनि हालसालै आफूले मतदानका लागि नाम दर्ता गराएर अन्य मानिसहरूलाई पनि नाम दर्ता गर्न आह्वान गरेका थिए। सन् 2021 को जनगणनाले नेपालको कुल जनसंख्याको झण्डै 56% 30 वर्षभन्दा मुनिका व्यक्तिहरू रहेको देखाएको थियो। गत असारसम्म मतदाता नामावलीमा नाम दर्ता गराएकाहरूको कुल संख्या 1,81,68,230 रहेको निर्वाचन आयोगले बताएको थियो। आसन्न निर्वाचनकै सन्दर्भमा हामीले एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, मतदानका लागि नयाँ नाम दर्ता गरेको अहिलेसम्मको संख्या हेर्दा तपाईलाई कस्तो लाग्यो?
एउटा त धेरै हाम्रो विदेशमा छ, अलरेडी रेजिस्टर्ड नै छ कतिको, अनि दोस्रो फेरि सालबासाली रेजिस्ट्रेसन पनि हामीले खुल्ला गरिरहेका छौँ। नम्बर 3 तपाईँको चाहिँ नि जुन जनसङ्ख्या र युवकहरूको अनुपातमा हुनुपर्ने त्यो अनुपात चाहिँ नै पुग्नुपर्छ भन्ने छैन, त्यसमा अलरेडी रेजिस्टर्ड छ र भोट पनि उनीहरूले खसालिसकेको छ नि त 79मा पनि धेरै कम सङ्ख्यामा।
अहिले दल दर्ता हुन जाने युवाहरू अब जेनजी आन्दोलन पछि भएको भएर उनीहरू चाहिँ त्यति गएको जस्तो विवरणहरू आएका छैनन्, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? उनीहरूले आँट नगरेको होला कि के होला?
त्यो दलै दर्ता गर्ने, राजनैतिक दलहरूलाई नै रिप्लेस गर्ने, डेमोक्रेसी नै रिप्लेस गर्ने, लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई चाहिँ खतम गर्ने, त्यो देखिँदैन। त्यो नदेखिएको हुनाले उनीहरूलाई फेरि यो देखिएन भनेर उनीहरूको आन्दोलनकै कारणले त्यत्रो तहस नहस मुलुकमा भएको छ भनेपछि त्यो नभएको त होइन। तर राजनैतिक दलै दर्ता गर्छौँ भनेर यिनीहरू चाहिँ नि यो बिचमा चाहिँ आएको अवसरमा एउटा खोज्ने तत्त्वहरू बाहेक जेनजी आफै चाहिँ नि राजनैतिक दलैको रूपमा आउँछौँ हामी भनेर त्यति बेला भनेको छैन जस्तो लाग्छ। उनीहरूलाई चाहिँ नि प्रयोग गरेर एउटा आफ्नो राजनीतिक सङ्गठन र मुराद र एउटा अवसरवादितालाई एउटा प्रपञ्चभित्र पार्ने चाहिँ धेरै तत्त्वहरू निस्किएको छ। तर जेनजी आफै चाहिँ स्वयं पनि अब कन्सियस एलिमेन्ट्सहरू हो, उनीहरूले सोच्ला यो विषयमा जस्तो लाग्छ मलाई।
अहिलेसम्म हेर्दाखेरि फागुन 21 गतेको चुनावका लागि निर्वाचन आयोगले योपालि गरिरहेको तयारी व्यवस्थापनको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
निर्वाचन आयोग एउटा सुदृढ संस्थागत संरचना छ, त्यसमा कुनै शङ्कै छैन र व्यवस्थित पनि छ। यद्यपि यो जेनजीको आन्दोलनले शान्ति सुरक्षाको अवस्थामा अलिकति शङ्कास्पद स्थिति उत्पन्न गरेको छ तपाईँको।
त्यो जेनजी आन्दोलन पछि भएका घटनाहरूमा सुरक्षा निकाय माथिको एक किसिमको जुन प्रहार भयो र उनीहरूको मनोबल घट्यो भनियो, त्यो हेर्दाखेरि चाहिँ सरकारलाई अहिले चुनाव गराउने त्यो पाटोबाट कति चुनौतीपूर्ण छ विगतका चुनावभन्दा?
अति नै गरेको त्यो पाटोबाट चाहिँ एक अत्यन्त जटिल चुनौती। सुरक्षा निकाय कहाँसम्म छ त हाम्रो, भोलि केही परिहाल्यो, चुनाव भनेको पनि त एउटा सेन्सिटिभ इस्यु हो। त्यति बेला चाहिँ उहाँहरूले एउटा नैसर्गिक अवस्था आइदियो, गर्न नसक्ने भनिदियो अथवा केही भनिदियो भने अप्ठ्यारो पर्छ। त्यसैले उहाँहरूलाई चाहिँ धेरै सचेत र उहाँहरूलाई चाहिने आवश्यक सुरक्षा सामग्रीहरू सरकारले पुर्याइदिनुपर्छ।
सुरक्षा चुनौतीकै कारण फागुन 21 जुन मिति तोकिएको छ, त्यो मितिमा चुनाव हुन नसक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
सुरक्षा राम्रो भएन, गतिशील भएन, चुस्त दुस्त भइदिएन भने त गाह्रो हुन्छ नि त। त्यो सुरक्षामा चुनावमा खटिने कर्मचारीहरूको निमित्त पनि असुरक्षाको वातावरण, न्यायाधीशहरू नै खटिनुहुन्छ उहाँहरूको निमित्त पनि सुरक्षा गर्नु पर्यो। न्यायालयहरूमा पनि एट्याक गरेको छ।
विगतमा भएका चुनाव भन्दा यो चुनाव चाहिँ कसरी फरक देख्नुहुन्छ तपाईँ?
सहज त छैन, विगतमा सहज थियो नि। यस्तो गोलमाल र यस्तो अवस्थामा त गरेको होइन त। पहिला त सबै पार्टीहरूले सहमत गरेको छ। त्यो अवस्था र अहिलेको अवस्थामा फरक छ नि, अहिले छैन त्यो। त्यो पनि एउटा अप्ठ्यारो स्थिति छ। कसैले भाग लिने, कसैले भाग नलिने, कसैले नयाँ पार्लियामेन्ट नै आउनुपर्छ भन्ने छ, कसैले चाहिँ तपाईँको चुनावै होस् भन्ने छ। एक मत राष्ट्रिय एउटा सहमतिको वातावरण अझ पनि आइसकेको छैन। यसको निमित्त पनि प्रधानमन्त्रीजीले, हाम्रो राष्ट्रपतिले, सबैले चाहिँ त्यो वातावरण ल्याउनलाई असाध्यै नै प्रयास गर्नुपर्ने हुन्छ।
यो सरकारका लागि यो चुनावलाई लिएर तपाईँको सुझाव के छ?
चुनाव गर्ने चाहिँ क्षमतायुक्त हाम्रो संस्थागत संरचना छ। सरकारले चाहिँ यसमा कुनै तरिकाले पनि हस्तक्षेप गर्नुहुन्न, उनीहरूलाई सहज रूपले उनीहरूले चाहिँ व्यवस्थापन गरोस् भन्ने दृष्टिकोण राख्नुपर्छ। शान्ति सुरक्षाको ठुलो समस्याहरू आयो भने निर्वाचन आयोगले मात्रै पनि केही गर्न सक्ने अवस्था आउँदैन। सरकारको होल हार्टेड सपोर्ट र प्रतिबद्धता भएन, राजनैतिक दलहरूको पनि प्रतिबद्धता भएन भने त गाह्रो हुन्छ।
यो विदेशमा रहेकालाई मतदानको अधिकार दिने बारे छलफल भइरहेको भनिएको छ, त्यसको सम्भावना छ?
अहिलेको जुन प्रविधि विकास भएको छ, यो प्रविधिले गर्दा यहाँ यस्तो तमासा पनि भयो है। त यो प्रविधिको प्रयोग र पालन स्वस्थ रूपले राम्रो कामको निमित्त भयो भने त चुनावमा मतदान दिन सक्छ बाहिरबाट पनि।
यही पालि नै सकिन्छ।
तर त्यो भएन भने फेरि यहाँ समस्या आउँछ, समस्यामाथि समस्या थप्ने नगरौँ। अहिलेलाई चाहिँ जे छ, जुन तरिकाले पहिला चुनाव भएको छ त्यसैबाट यो चुनाव समाप्त गरेर एउटा स्थायी र प्रतिनिधित्वपूर्ण सरकारको चाहिँ नि निर्माण गर्नेतिर हामी लागौँ भन्ने छ मेरो।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। अब अन्तिममा देश बाहिरको एउटा विषय। भारतको बिहार राज्यमा विधानसभाको पहिलो चरणको मतदान आज भएको छ। 7 करोड 40 लाख मतदाताले 243 सीट रहेको विधानसभाका सदस्य दुई चरणमा गरी चुन्नेछन्। मतगणना नोभेम्बर 14 तारिकमा हुने भनिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
बिहारमा हालै मतदाताहरूको सूचीको विवादित पुनरावलोकन पश्चात निर्वाचन भइरहेको छ। विपक्षी दलहरूले उक्त पुनरावलोकनले सक्कली मतदाताहरूको मताधिकार खोसिने अनि प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी बीजेपीलाई फाइदा पुग्ने आरोप लगाएका थिए। बीजेपी र भारतको निर्वाचन आयोगले ती आरोपको खण्डन गरेका थिए। बिहिबार मतदान भएका 18 जिल्लाका मतदान केन्द्रहरूमा दिनभरि लामो लाइन लागेको देखिन्थ्यो। सयौं मतदान केन्द्रहरूमा जिल्ला प्रशासनले खास गरी वृद्धवृद्धा तथा अपाङ्गता भएकाहरूका निम्ति उपलब्ध गराएको विद्युतीय 3 पाङ्ग्रे गाडी चढेर मतदाताहरू आएका देखिन्थे। दोस्रो तथा अन्तिम चरणको मतदान नोभेम्बर 11 मा हुनेछ। बिहार भारतको सबभन्दा गरिब तथा धेरै जनसङ्ख्या भएको राज्यहरूमा पर्छ। मोदीको पार्टी बीजेपीले यहाँ अहिलेसम्म आफ्नै बुतामा राज्य सरकार बनाउन सकेको छैन। अहिले बिहारमा बीजेपी र मुख्यमन्त्री नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेडको सरकार छ। उनीहरूको गठबन्धनले विपक्षी काङ्ग्रेस तथा राष्ट्रिय जनता दल अनि केही साना दलको गठबन्धनसँग प्रतिस्पर्धा गर्दैछ। विपक्षीहरूको गठबन्धनले पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवका छोरा तेजस्वी यादवलाई मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरिरहेका छन्। पूर्व राजनीतिक परामर्शदाता प्रशान्त किशोरको नयाँ पार्टी पनि मैदानमा उत्रिएको छ। निर्वाचन परिणाममा महिला मतदाताको भूमिका निर्णायक हुने विश्लेषकहरू ठान्छन्। एकजना राजनीतिक विश्लेषक सन्तोष सिंह बिहारका महिलाले मुद्दामा आधारित भएर भोट हाल्ने गरेको भन्दै त्यसै कारण दुवै गठबन्धनमा रहेका दलहरूले उनीहरूको भोट तान्न विविध आर्थिक सहयोगका कार्यक्रम अघि सारेको बताउँछन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।